तिम्रो झल्को कति छ कति छ नापम भने नौ मुरी जति छ, हातैमा साईको चेन, हातैमा साईको चेन, लर्के जवान देखेर पापी मन भूतुकै भयो झन्। छोरा मान्छेलाई भन्दा अलिक गाह्रै हुन्छ। म कहिलेकाहीँ गीत गाएर आउँदाखेरि राति पर्दाखेरि एकदम कराउनुहुन्थ्यो, बुवाले गाली गर्नुहुन्थ्यो। मलाई एसएलसी पछाडि भन्दा पनि एसएलसी पहिले नै अलि गाह्रो भएको। आफूलाई सिक्नु थियो नि त होइन, आफूलाई कसरी अब यहाँनिर दोहोरी गाइरहने माहौल बन्थेन। मैले चाहिँ आफै केटा बनेर गाउँथेँ, तिम्रो नाम के हो भनेर गाउँथेँ अनि आफै म टिका हुँ भनेर उत्तर दिन्थेँ कि। सबैभन्दा पहिले त कसरी भन्दा पनि एकदमै दुःखदायी नै थियो होइन। मेरो इच्छा थियो, मनमा चाहना थियो, म जति बेला पनि गीत गाउँथेँ भान्सा। नमस्ते, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पुरनधारा टिभी। यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो च्यानलले मलाई धेरै पहिलादेखि नै फलो गर्दै आएको छ, त्यसकारणले यो च्यानल सञ्चालन गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
आदरणीय दर्शक महानुभावहरू नमस्कार। पुरनधारा टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत। विभिन्न ठाउँमा गएर विभिन्न विषयवस्तुहरूलाई युट्युब च्यानल मार्फत देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई विभिन्न खालका विषयवस्तुहरू पस्किने क्रममा आज एउटा नयाँ अनि नौलो विषयवस्तु तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। आज चर्चित गायिका, विशेष गरी लोकदोहोरीमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। लाग्छ मलाई नेपालका अधिकांश दर्शकहरूको मुखमा उहाँको नाम झुन्डेको छ। लोकप्रिय कार्यक्रम इन्द्रेणीमा प्रवेश गरेर आफूलाई विश्वभरि चर्चित गराउन सफल उही गायिका टिका सानुसँग आज हामी छलफल केन्द्रित गर्दैछौँ। आउनुहोस्, उहाँसँगको कुराकानी अब हामी अगाडि प्रस्तुत गर्छौँ।
धेरै धेरै धन्यवाद, नमस्कार। मलाई यतिखेर देश तथा विदेशबाट हेर्नुभएका सम्पूर्ण मेरा प्यारा प्यारा दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। एकैछिन हामीसँगै रहनुहोला भन्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम धनमाया नेपाली, मेरो घर बागलुङ।
नमस्ते, मेरो नाम राजकुमार विश्वकर्मा हो।
नमस्कार, मेरो नाम खिम अविरल, घर चाहिँ तुलसीपुर महानगरपालिका वार्ड नम्बर 4 नै पर्छ।
मैले भनिराख्न पर्दैन होइन, मलाई जतिले फलो गर्दै आउनु भएको छ उहाँहरूलाई मेरो हरेक दिनको मेरो क्रियाकलापहरू थाहा हुने एउटा माध्यम युट्युब च्यानलहरू छँदैछ। हिजो आज मेरो आफ्नै युट्युब च्यानल पनि छ, त्योबाट यहाँहरूले मेरो हरेक दिनको क्रियाकलाप के गर्दैछ टिका सानु अहिले कहाँ छ, खोलामा छ कि कुलामा छ कि धारामा छ कि सबै थाहा पाइसक्नु भएको छ। र त्यो हुँदाहुँदै पनि मैले यो लकडाउनको अवधिमा जब म काठमाडौँबाट दाङ आएँ, दाङ आइसकेपछि हाम्रै दाङको मेरै गाउँ वरपर रहेका मजदुरहरू जसले लकडाउनको असरले गर्दाखेरि आफ्नो जीवनलाई, दैनिक जीवनलाई अगाडि बढाउन एकदमै कठिनाइ थियो, त्यो माथि आइपुग्यो। मैले किनकि म इन्द्रेणीमा काम गर्छु भन्ने सबैलाई थाहा छ। त्यस पछाडि यहाँ दाङबाट धेरैजनाले फोन गर्नुभयो मलाई, इन्द्रेणीलाई यहाँ बोलाइदिन पर्यो, हामीलाई केही राहत दिन पर्यो, हामीले राहत पाएनौँ, सरकारले जम्मा 5 किलो चामल र के के दियो भनेर धेरैजनाले फोन गरेपछि मैले इन्द्रेणी टिम यहाँ आउन सम्भव थिएन यस्तो अवस्थामा मैले चाहिँ आफै एक्लै मैले एउटा फेसबुक पेजबाट, मेरो आफ्नो अफिसियल पेजबाट लाइभ गरेर म यस्तो अभियानमा हिँड्दैछु, भोलिदेखि नै मलाई यदि साथ दिन चाहनुहुन्छ भने मसँग जोडिनु होला भनेर भनेको थिएँ। अनि धेरैजना दाजुभाइहरूले फलो गर्नुभयो, मलाई एकदमै दरिलो साथ दिनुभयो। अनि यो मैले लकडाउन अवधिभित्रमै झन्डै 3 लाखभन्दा बढी पैसा प्राप्त गरेर अरूलाई दिएँ। यस्तो छ, अब आफ्नो काम त अब एकातिर रहिगयो होइन। गीत रेकर्डेड जुन हाम्रो रेकर्डिङ स्टुडियोहरूमा गएर गीत गाउने कुरा चाहिँ पछाडि रहिसक्यो। यतिखेर हाम्रो दाङमा छन चाहिँ छ एउटा भन्ने थाहा पाएँ भर्खरै, तर मलाई चाहिँ थाहा थिएन, भर्खरै मैले खोज्दै जाँदाखेरि थाहा पाएँ। अब यदि काठमाडौँ जान म एकदमै जान खोजिरहेको छु 2-4 दिनभित्रमै, तर अलिकति सम्भव नहोला नहोला जस्तो पनि भएको छ। गाडीहरूले अलिक समस्या छ, थानकोटदेखि भित्र पस्न दिँदैन भन्ने कुराहरू पनि आएको छ। यदि उहाँ जान सम्भव भएन भने तिज गीत यहीँबाट रेकर्ड गर्ने विचारमा छु। अब इष्टमित्रहरूलाई भेट्न जाने सम्भव भएन, कतिपय नजिक नजिकको फुपूहरू दिदीहरू आउनुभयो, भेट्नुभयो, जानुभयो, तर म चाहिँ घरमै रहेँ। नाइ, त्यस्तो भएन, किनकि घरमा बस्न पनि पाइएको थिएन।
आमा बुवाहरूसँग त्यति लामो समयसम्म कति कति धेरै कार्यक्रमहरूमा आउँदाखेरि तुलसीपुर आएर यहीँ नपसेर गएको दिनहरू पनि छ हो नि। अनि अहिले चाहिँ लकडाउनले गर्दाखेरि धेरै समयसम्म घरमा बस्न पाइयो, त्यो चाहिँ खुसी लाग्छ। फेरि खुसी लाग्छ। अब सबै सबै मान्छेले मेरो जस्तो जिन्दगी पाउँदैन होइन। मैले विगतका दिनहरूमा जति दुःख पाए पनि अहिले जुन ठाउँमा म आइपुगेँ त्यसमा मलाई यहाँसम्म पुर्याउनुको लागि हजुरहरू जस्तै मिडियाकर्मीको पनि एकदमै महत्त्वपूर्ण हात छ। त्यस कारणले सम्पूर्ण अहिले आउनुभएका मिडियाकर्मीहरूलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र जतिले मलाई यहाँसम्म पुर्याउनुको लागि महत्त्वपूर्ण भूमिका मेरा दर्शक श्रोताहरूले पनि खेल्नु भएको छ, उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास गरेर यसले यो काम गर्न सक्छ है, यसले यो काम गर्न सक्छ भन्ने जुन विश्वासले मलाई त्यति धेरै पैसा पठाउनु भयो, यस्तो यस्तो अप्ठ्यारो परिस्थितिमा पनि आफूहरूलाई नै गाह्रो गाह्रो परिरहेको बेलामा पनि 2-3 लाख पैसा पठाउनु भनेको चान्चुने कुरा होइन। सबैभन्दा पहिले त कसरी भन्दा पनि एकदमै दुःखदायी नै थियो होइन। मेरो इच्छा थियो, मनमा चाहना थियो, म जति बेला पनि गीत गाउँथेँ, भान्सामा होस् अथवा दाउरा खोज्न जाँदा होस्, घाँस काट्न जाँदा होस्, पानी लिन जाँदा होस्, मलाई एकदमै इच्छा थियो। मैले आफूले मलाई त्यो रेकर्डेड गीतहरूमा भन्दा पनि सोख चाहिँ लाइभ दोहोरीमै थियो, किनकि मसँग क्षमता भनेकै त्यही थियो। मैले केटा र केटी दुवै बनेर गाउँथेँ कि त्यो आवाज निकालेर होइन, आफूलाई सिक्नु थियो नि त होइन। आफूलाई कसरी अब यहाँनिर दोहोरी गाइरहने माहौल बन्थेन गाउँघरमा पहिला पहिला। अनि मैले चाहिँ आफै केटा बनेर गाउँथेँ, तिम्रो नाम के हो भनेर गाउँथेँ, अनि आफै म टिका हुँ भनेर उत्तर दिन्थेँ क्या आफू बनेर। त्यसरी डबल बनेर गीत गाउँदै जाँदाखेरि, सिक्दै जाँदाखेरि मलाई चाहिँ एकदमै दुःख गरेपछि सुख हुँदो रहेछ भन्ने कुरा लाग्छ। सक्छु। मलाई चाहिँ मैले त्यतिखेर नजाऊ है सानो पँधेरीमा भन्ने गीत एकदमै रुचा मन पर्थ्यो हजुर। अनि मोहनी तिम्रो बोलीमा भन्ने गीत पनि एकदम मन पर्थ्यो। लगभग धेरै गीतहरू छन्। मलाई चाहिँ त्योभन्दा पनि त्यो गीत मनपर्ने। तर ए तिम्रो झल्को कति छ कति छ नापम भने नौ मुरी जति छ, हातैमा साईको चेन, हातैमा साईको चेन, लर्के जवान देखेर पापी मन भुतुकै भयो झन्। Thank you. यति मात्रै। मान्छे स्वरले भन्दा पनि दोहोरीले नै रुचाउनु भयो, तर रुचाउँदा रुचाउँदै स्वर पनि मिठो मानिदिनु भएको छ, खुसी लाग्छ। मलाई एसएलसी पछाडि भन्दा पनि एसएलसी पहिले नै अलि गाह्रो भएको। एक त म यस्तो गाउँमा जन्मेर गाउँमै हुर्केको मान्छे, अनि वरपर छरछिमेकले पनि अब छोरी मान्छे अघि नै हजुरले भनिहाल्नुभयो, छोरा मान्छेलाई भन्दा अलिक गाह्रै हुन्छ। म कहिलेकाहीँ गीत गाएर आउँदाखेरि राति पर्दाखेरि एकदम कराउनुहुन्थ्यो बुवाले, गाली गर्नुहुन्थ्यो। अहिले त्यही बुवाले कतै जाँदाखेरि छिटो आए है बा भनेर राम्रोसँग बोल्दाखेरि मलाई एकदमै खुसी लाग्छ होइन। हिजो जाँदै नजा भन्ने बुवालाई आज चाँडै गएर छिटो आइज भन्नेसम्म बनाउन सकेँ। छैन त्यस्तो। अब मैले अब हुन त मैले धेरै सङ्घर्ष गरेको छु। मेरो साथीहरूले भन्नुहुन्छ होइन, मभन्दा धेरै सङ्घर्ष गर्ने साथीहरू भन्दा पनि उहाँहरूलाई यो क्षेत्रमा इन्ट्रेस्ट भएको साथीहरू चाहिँ हुनुहुन्न। मेरो साथीहरूभन्दा नि पछिल्लो पिँढीको भाइ बहिनीहरूले फोन गरेर अथवा फेसबुक मेसेन्जरहरूमा भन्नुहुन्छ भन्न चाहिँ कतिपयलाई मैले इन्द्रेणी कार्यक्रममा लगेर एक दुईवटा भिडियोमा देखिने एउटा अवसर चाहिँ दिएको छु होइन, म मार्फत जानुभएको छ। तर ठ्याक्कै मैले पनि सहयोग गर्ने भनेकै त्यही हो, मैले टेकेको जहाँ छु त्यहाँसम्म लगेर एकचोटि टेकाउने चाहिँ हो, त्योभन्दा बढी त मैले पनि केही गर्न सक्दिनँ होइन। दैलेखबाट आउनुभएको थियो एकजना बहिनी, पवित्रा बहिनी हुनुहुन्थ्यो, एकदमै इच्छा छ भनेर मलाई फोन गरेर एकदम रुनुहुन्थ्यो। उहाँको अवस्था पनि, घरको पारिवारिक अवस्था एकदमै नाजुक रहेछ। अनि उहाँ अलिकति शारीरिक रूपमा पनि त्यो सेतो मान्छे हुन्छ नि, कुहिरो मान्छेहरूले जिस्काउँछ नि, अलिकति कपाल रातो खालको, अनुहारहरू शरीरहरू पुरै सेतो खालको हुनुहुन्छ त्यो बहिनी।
ए हजुर,
उहाँले चाहिँ एकदमै मलाई फोन गरेर फलो गरेर मैले उहाँलाई चाहिँ इन्द्रेणीमा लगेर दुईचोटि कार्यक्रममा देखिनुभयो। अनि उहाँको सबै कुराहरू पोख्नुभयो, केही इन्द्रेणीबाट अलिअलि सहयोग पनि भयो उहाँलाई। त्यस्तै दुई चारजना हुनुहुन्छ र कतिपय अहिले पनि यहीँ दाङबाटै जोडिनु भएको छ। अब खुल्यो भने म गएँ भने उहाँहरूलाई पनि लान्छु। धेरै छ, एकदमै धेरै छ। अहिले मैले अरूको गीतमा आवाज दिएको र मेरो आफ्नै गीत मैले आफै लेखेर पनि गाएको छु। कतिपय गीतहरू समथिङ 200वटा गीतमा आवाज दिएको छु मैले। अब अरू अन्य गायिकाको हकमा त त्यो धेरै होइन, तर मेरो व्यक्तिगत हकमा चाहिँ एकदमै म्याक्सिमम हो मेरो लागि चाहिँ। ती गीतहरू कोही एकदमै चलेका छन्, कोही भिडियो नै भएको छैन, अब उहाँहरूको प्राविधिक समस्या होला। मलाई जसले गाउन दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र टिका सानु सर्च गऱ्यो भने छन्, केही नभए पनि 100 क्रस गरे। मैले फर्स्ट गीत त अघि मैले जुन गाएँ नि, यो मोहनी बोली के अरे हातैमा साईको चेन भन्ने भाकामा, त्यही लयमा हामीले यहीँ तुलसीपुरकै हिमालयन एकाडेमी भन्ने बोर्डिङ छ जुन, त्यही बोर्डिङको विज्ञापनको लागि गीत गाउने अवसर पाएको थिएँ।
हजुर।
त्यो गीत गाउँदाखेरि मलाई एकदमै खुसी लागेको र मैले 6 महिनासम्म त्यो गीत रिङटोन राखेको। स्कुलको विज्ञापनको गीत पनि मैले 6 महिनासम्म रिङटोन राखेको।
ए हजुर।
मलाई यति मन पर्थ्यो, यति मन पर्थ्यो, मैले कुनै दिन यसरी मेरो गीत रेडियोहरूमा बज्ला कि नै भन्ने एकदमै उत्सुकता थियो। अब त्यतिखेर युट्युबमा लाइभ दोहोरीहरूको जमाना अलिक कम थियो, नत्र भने त सायद अलि पहिल्यै चिन्नुहुन्थ्यो होला दर्शक श्रोताहरूले, मलाई पनि फलो गर्नुहुन्थ्यो होला। लाइभ दोहोरी चाहिँ त्यति स्पेसली छ्यापछ्याप्ती थिएन, रेकर्डेड गीतहरू मात्रै चल्थ्यो र रेकर्डेड गीतहरू गर्नको लागि मसँग पर्याप्त पैसाहरू थिएन, त्यस कारणले नै अलिकति ब्याक भएको। घर परिवारबाट त अब मौखिक सपोर्ट मात्रै भएर नहुने, आर्थिक सपोर्ट गर्नको लागि घरमै एकदमै गाह्रो कठिन अवस्था थियो। अनि मम्मी आमा चाहिँ विदेशमा हुनुहुन्थ्यो, बुवा हामी छोरीहरू 3 बहिनी अनि हजुरआमा मात्रै थियौँ यहाँ। मजाले हुन्थ्यो एकदमै, कति रुन्थेँ म, कति रुन्थेँ, कति सम्झिन्थेँ। यो आजको दिनमा हिजोको दिन सम्झिन्थेँ कि हिजो कतै दोहोरी गाएको याद आउँथ्यो, मान्छेहरूले कति राम्रो गाउँदी रहेछौ, तिमी त राम्रो गायिका बन्छौ भनेर एक दुईजनाले भनेको याद आउँथ्यो। उहाँहरूले भनेर मात्रै नहुँदो रहेछ, मैले आफूले केही गर्न सकेन जस्तो लाग्थ्यो। तर निरन्तर हिँडेपछि कुनै न कुनै दिन आफूले चाहेको ठाउँमा पुग्न सकिँदो रहेछ। यस्तो छ, अब दोहोरी भन्ने कुरा पछि सिकेर आउनु त आउँदो रहेछ कतिपयलाई, तर ठ्याक्कै जो मान्छेलाई भगवान्ले जन्मजात दिनुहुन्छ नि त्यति क्लियरली आउँदैन कहिले पनि। अनुप्रास मिले भाव मिल्दैन, भाव मिले अनुप्रास मिल्दैन। जसले पछाडि सिक्नुहुन्छ उहाँहरूको हकमा चाहिँ कतिपय चाहिँ सिकेरै पनि राम्रो गाउनुहुन्छ गाउन त, तर मेरो लागि चाहिँ गाह्रो लाग्दैन मलाई दोहोरी गाउन।
धन्यवाद हजुरलाई पनि र यतिखेर यो युट्युब च्यानल हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई पनि एकदम धन्यवाद गर्न चाहन्छु। आजभोलि यो लकडाउनको टाइम घरमै बस्ने हो, हुनलाई खुकुली भए जस्तो छ, तैपनि पछिल्लो चरणमा मैले एउटा गीत रेकर्ड गरेको थिएँ र त्यो गीत बजारमा मैले सार्वजनिक गर्न सकेको छैन।
हजुर।
त्यो जो अहिले चाहिँ मैले नयाँ गीत रेकर्ड गरेको छु विगत केही 2-3 महिना अगाडि, त्यो गीतको एडिट मिक्सिङ हुँदाहुँदै बिचमा चाहिँ बन्द भयो। यो लकडाउनको वातावरण सिर्जना भयो होइन, अब यसले गर्दा भन्दा त्यो गीतलाई मैले बजारमा ल्याउन सकिनँ। र अहिले तत्कालै एउटा गीत अलि 5-7 वर्ष पहिले रेकर्ड भएको गीत थियो, पानी पनि चल्दैन हातको भन्ने गायिका टिका पुनसँग मैले गाएको थिएँ। र त्यो गीतलाई अहिले हामी सुटिङ गरेर भिडियोको रूपमा बाहिर ल्याउन खोजिराखेका छौँ र त्यो सुटिङ कार्य आजभन्दा 3 दिन अगाडि सकिएको छ। गीतको बारेमा बताउनु पर्दा अलिकति यो जातीय जो छुवाछुत छ नि, यो जातीय छुवाछुतको परिवेशलाई समेटेर गाएको थिएँ मैले पहिला। र अहिले ठ्याक्कै के आयो भने यो जो रुकुमको घटना आयो नि, जातीय अन्तर्जातीय सङ्घर्ष सम्बन्धित रहेर अलिकति घटना घट्यो नि, हो यो घटनालाई ठ्याक्कै मेल खाने खालको गीत मैले लेखेको थिएँ र अहिले ठ्याक्कै मिल्न आयो यो गीत। र मिल्न आइरहेको बेलामा यतिखेर अब चर्चित गायिका टिका सानु पनि घरमै भएको अवस्था, टिकाको र मेरो घर चाहिँ नजिक नजिक पर्छ। यो बेलामा गरौँ न त नानी होइन, टिका हामी मिलेर गरौँ भन्ने एउटा प्रस्ताव मैले राखेँ। टिकाले पनि यो कुरालाई सहजै स्वीकार्नुभयो होइन। अनि हामीले त्यो गीतलाई भिजुअलाइज गरेर बाहिर निकाल्ने यस्तो छ हाम्रो त्यो गीतको शब्दमा त्यही एउटा तल्लो जातको केटी हुन्छ, के अरे केटा हुन्छ होइन, मथल्लो जातको केटी हुन्छ र तल्लो जातको केटा र मथल्लो जातको केटी बिचमा अन्तर प्रेम हुन्छ उनीहरूको होइन। केटाले भन्छ म सानो जातको पानी पनि चल्दैन भन्ने कुरा केटाले व्यक्त गर्छ भने केटीले होइन सानो ठुलो जात भनेर निधारमा लेखेको हुँदैन, म तिमीलाई मन पराउँछु माया गर्छु भनेर त्यो गीतको विषयवस्तु। र पहिले मैले यस्तो खाले विषयवस्तु बनाएर गीत लेखेको रहेछु होइन, लेखेँ होइन, गाएँ। र अहिले घटना गर्दाखेरि त्यो गीतले ठ्याक्कै मेल
मलाई अभिनय गर्न त्यति पर्फेक्ट त छैन म, मान्छे कहिले पनि सबै कुरामा हर चिजमा पर्फेक्ट हुँदैन, तैपनि सिक्दैछु र सिक्दै गरेको कामलाई पनि एकदमै धेरै रुचाइदिनु भएको छ। मैले अभिनय गरेका हरेक गीतहरू एकदमै राम्रो भ्युज जाने, राम्रो प्रतिक्रिया आउने भएको हुनाले मैले उहाँ मेरो साङ्गीतिक पहिलो गुरु पनि हुनुहुन्छ, मेरो नाताले अङ्कल भए पनि उहाँ र हामी साथी साथी जस्तो रिलेसन होइन, एउटा गुरु चेला भए पनि उहाँले मलाई धेरै कुराहरू सिकाउनु भएको छ।
ए हजुर
धेरै अनुशासन भन्ने कुरा पनि मैले साँच्चीकै उहाँबाटै सिकेको।
हो, मैले पहिलोपटक गरेँ हो। म खुसी नै छु यो गीतमा जो मैले अभिनय गर्न पाउँदा। नै त्यहाँको विषयवस्तु यस्तो हो, जुन अहिले दाइले कुरा गर्नुभयो नि त्यो एउटा गीतले, त्यो गीतले जो यो त्यो भिडियो खेल्दैछु भन्ने महत्त्वपूर्ण भन्दा पनि मैले त्यसमा आधारित मैले चाहिँ यसलाई गर्नै पर्छ होइन।
हजुर
अब जुन त्यो घटनाको बारे थियो नि त्यसले गर्दा भने मैले यो भिडियो खेल्छु र प्लस अब हाम्रो खिम अविरल सरसँग अनि टिका सानुसँग उहाँहरूसँग मिलेर सहकार्य गर्न पाउँदा अब त्यो पनि खुसी छु। हजुर, अब आगामी दिनहरूमा त खासै त्यस्तो अब सोचाइ त केही पनि छैन, तैपनि अब हेरौँ।
उहाँ पेसाले अब फरक मान्छे हो, भए पनि गीत सङ्गीतलाई धेरै माया गर्ने।
म।
यतिखेर उहाँसँग जोडिन पाएछौँ, एकदमै खुसी लाग्छ।
त्योभन्दा पछाडिका योजनाहरू अब गीत सङ्गीतमा म पनि एकदमै रुचि राख्ने मान्छे हो। झन्डै आधा दर्जन बढी गीतहरू मैले बजारमा सार्वजनिक गरिसकेको छु र अब तिजको गीत गरौँला भन्ने एउटा सोच थियो र अब कता कता अधुरो होला जस्तो भइरहेछ होइन। त्यो पछि मैले एउटा दसैँ तिहारको गीत सम्भवतः ल्याउँछु। झन्डै झन्डै 15-16 वर्ष अगाडि पहिलोचोटि रेकर्ड गरेको गीत यतिखेर दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छु। हे केवल रह्यो मनैमा सम्झना, मनैमा सम्झना, आँखा चिम्ले उनकै छ सपना, शिशिर खोला मूलकोटै माथि, हाँसो खुसी मायाले लैदियो, दिलमा चोट यो मुटुमा पीर। हजुर।
एकदमै योजना थियो यदि यो लकडाउन हुन्थेन भने, र लकडाउन हुँदाहुँदै पनि म्याक्सिमम् दिदीबहिनीहरू दाजुभाइहरूले भन्नुभयो, हजुरले केही चटक भन्नुभयो, उहाँहरूले सोधिरहनु भएको छ मलाई मेसेन्जरमा केही छ होला नि, केही हुँदैछ होला नि भनेर। र मैले चाहिँ जसरी भए पनि एउटा दुइटा त गीत त गाउनै पर्छ, गाउँछु पनि।
मलाई चिन्नु भएको छ। मैले धेरै नगाए पनि थोरै थोरै गीतहरू गाएको छु। मेरो आवाज मन पराइदिनु भएको छ। आदरणीय दिदी विष्णुमाया दिदी अनि भागीरथ चलाउन दाइले गाउनुभएको गीत गाउन चाहन्छु। जातीय सम्बन्धी नै छ यो गीत पनि।
ठिक छ,
मेरो हातको मन्दिरमा दियो बल्दैन र मैले दिएको रगत चल्छ पानी चल्दैन र मेरो माया तिमलाई हो जुनी जुनी भरिलाई। यो समाज त के हो र देशै छोडी जान परे जाम्ला बरिलाई, देशै छोडी जान परे जाम्ला बरिलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हामीलाई यतिन्जेलसम्म फलो गर्नुभयो, हेर्नुभयो, हाम्रा कुराकानीहरू सुन्नुभयो। अनि आजको भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव, कहीँ हामीले बोल्दाखेरि मिस्टेक गरेका छौँ कि त्यो सचिने मौका दिनुहोला। र भोलि या त पर्सि 2 दिनभित्रमै हाम्रो यो पानी पनि चल्दैन हातको भन्ने गीत आउँदैछ, जसमा राजकुमारजी र मैले अभिनय गरेका छौँ भने खिम अविरल टिका पुन दिदीको स्वर रहेको छ र उहाँको पनि भूमिका छ, उहाँको महत्त्वपूर्ण भूमिका छ। अहिले नभनौँ, उहाँहरूलाई अलिअलि उत्सुकता बनाउनुपर्छ, किनकि कहिले आउला र हेरौँला म्याउसुलीको रोल के रहेछ राख्न पर्यो होइन। त्यस कारणले प्रतीक्षा गर्नुहोला र टिका सानु युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर जोडिहाल्नुहोला। यो गीत सायद मेरै युट्युबबाट आउँछ जस्तो लाग्छ, अहिलेसम्म फिक्स त भइसकेको छैन, तर पनि 80% चाहिँ मेरो युट्युबबाट आउने सम्भावना बढी नै छ। त्यस कारणले मेरो युट्युब च्यानलको सदस्य बनिहाल्नुहोला। तपाईँ सम्पूर्णलाई स्वागत छ भन्दै हामी सबैजना बिदा हुन्छौँ। नमस्ते।
हुन्छ।
लगाइदेऊ सिन्दुर रङ्गाइदेऊ शिर, बागलुङ हुँदै पुगौला दाङतिर, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। रङ्गाइदेऊ शिर बागलुङ हुँदै पुगौला दाङतिर, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। नमस्ते, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पुरनधारा टिभी। यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो च्यानलले मलाई धेरै पहिलादेखि नै फलो गर्दै आएको छ, त्यसकारणले यो च्यानल सञ्चालन गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.